दक्षिणी इलामको चुलाचुलीमा रहेर रङ्गमञ्च गतिविधिमा सक्रिय चुलाचुली रङ्गमञ्चले यसपटक मञ्च सहितको सेटका हिसाबले फरक रूपमा नाटक प्रस्तुत गर्ने तारतम्य मिलायो, जुन भूमि कला र पर्यावरणको समिश्रणका रूपमा निकै फरक र रमित लाग्दो स्थल नाट्यशाला बन्यो। अर्थात् यो वर्ष विद्यालयका विद्यार्थीहरूको प्रस्तुतिमा दुई दिने तेस्रो चुलाचुली पाठशाला नाट्य महोत्सवमा माटोको गरामा कलात्मक हिसाबले तयार खुल्ला रङ्गमञ्चमा बालबालिकाका 7 नाटक मञ्चन भए। विश्वव्यापीकरणमा ग्रामीण सौन्दर्यको खोजी भन्ने नाराका साथ चुलाचुली 3 स्थित शिव ओरक मिलन पोखरी पर्यटन क्षेत्रको गहिरो ठाउँको खेतको गरा अनि नजिकैको फाखो स्थल र त्यहाँ रहेका बोट बिरुवासँग खेल्दै पात्रहरूले दर्शकलाई मन्त्रमुग्ध बनाएका थिए। यो खाले नाट्यशाला स्थल नेपालमा अलि नौलो बन्यो।
चेतनजीको मेरो बुझाइमा चाहिँ के छ भने उहाँले पनि भनिरहनु भएको छ अन्डर the salt tree भनेर एउटा नाम लिइरहनु भएको छ, जुन चाहिँ एउटा अलरेडी एउटा भइसकेको थिएटर मुभमेन्ट हो। तर मलाई लाग्दैन कि त्योबाट मात्रै प्रेरित होइन। यो चाहिँ कस्तो छ भने चेतनजीहरूसँग हामी लामो समयदेखि काम गरिरहेको छौँ, सहकार्य गरिरहेको छौँ। हाम्रोमा चाहिँ नाटक गर्ने ठाउँ छैन, नाटक गर्ने ठाउँ छैन भन्ने खालको एउटा उहाँको साथीहरूको चाहिँ एउटा जहिले पनि त्यो मनमा परिरहन्थ्यो नि। त्यो अभावले चाहिँ उहाँहरूलाई यो सृजना गर्नलाई चाहिँ नाटक गर्ने ठाउँ छैन भन्दा त उहाँले तर सिक्दै पनि जानुभयो नि त। सुरुमा चाहिँ हामीले के बुझेको थियौँ त भन्दा नाटक गर्न चाहिँ एउटा नाटक घर नै चाहिन्छ भन्ने बुझेको थियौँ। तर त्यो काम गर्ने क्रममा चाहिँ होइन, हामी यसरी फरक तरिकाले पनि गर्न सक्छौँ भनेर उहाँको पनि आफ्नै अनुसन्धान खोज, आफ्नो एउटा त्यो रियलाइजेसनले पनि काम गर्यो। अनि राम्रो कुरा चाहिँ उहाँले जब यसरी गर्ने भन्नुभयो, यो गर्ने क्रममा आएको आइडिया जस्तो लाग्छ मलाई चाहिँ। अब यसलाई ल यो भूमिसँग जोडियो होइन, अनि भूमिसँग जोडिसकेपछि यसलाई पर्यावरणसँग जोड्न सकियो भनेर त्यो आइडियाहरू चाहिँ थपिँदै थपिँदै गएर चाहिँ प्रोग्राम चाहिँ एकदम ब्युटिफुल भएको जस्तो लाग्छ। म चाहिँ एकदमै इन्जोय गरिरहेको छु, हिजोदेखि हेरिरहेको छु नाटकहरू। मलाई सबभन्दा खुसी लागेको कुरा चाहिँ जुन वातावरण जोगाउनको लागि चाहिँ हामी आफू एउटा रङ्गकर्मीहरूले त हाम्रो काम गर्छौँ नि, तर यो विद्यालयको बालबालिकाहरूसँग मिलेर जुन काम गरिरहनु भएको छ यो चाहिँ यसको एकदमै प्रभाव हुन्छ जस्तो लाग्छ। किनभने त्यो विद्यार्थीहरू भनेको चाहिँ एकदमै हाम्रो चाहिँ संवाहक राजदूतहरू जस्तोहरू, उहाँहरूले कुनै कुरा थाहा पाउनुभयो, नयाँ कुरा थाहा पाउनुभयो, सिक्नुभयो भने चाहिँ त्यो कुरा चाहिँ हामीबाट भन्दा चाँडो फैलिन्छ होइन, आफ्नो घर परिवारमा, सोसाइटीमा होइन, साथीभाइहरू माझमा चाहिँ। अनि त्यो विद्यार्थीहरूलाई चाहिँ यो वातावरणप्रति अहिलेदेखि नै यो एक खालको चेतनशील बनाउनु, किनभने अहिले उहाँहरूले यो प्र्याक्टिस गर्नुभए पछाडि चाहिँ पछि उहाँहरूले सम्झिने बेलामा अथवा पछि जब उहाँहरू चाहिँ एउटा प्रोफेसनल काममा लाग्नुहुन्छ त्यति बेलासम्म उहाँहरूको दिमागमा रहन्छ।
डाँडोको भित्तामा दर्शक बस्ने बाँसको प्याराफिट शैलीको स्थल छ। पाखामा किराँत मुन्धुमसँग जोडिएको सिलाम साकमा सात फेराको डोरी सहितका मौलिक वस्तुहरूले ग्रामीण सौन्दर्यतामा नाटकलाई समेत जोडेको देखिन्छ। महोत्सवमा 7 विद्यालयको प्रस्तुति छनौटमा परेपछि मकवानपुर स्थित हेटौँडासम्मका विद्यार्थीले त्यहाँ नौलो स्थलका रूपमा नाटक प्रस्तुत गरेर रमाए। महोत्सवको पहिलो दिन आयोजक चुलाचुली रङ्गमञ्चले भुमरी, मोरङको सुन्दर हरेचा स्थित सुबी जिमुर मेमोरियल माविले ऊ जुनेली, हेटौँडा स्थित कला क्रान्ति नाट्य समूहले डार्क स्याडो र चुलाचुली गाउँपालिका स्थित पञ्चबुद्ध एकाडेमीले मणि लुगा मञ्चन गर्यो। त्यस्तै चेतना नाट्य समूह इलामको खुला प्रस्तुति रह्यो। नेपाली रङ्गमञ्च तथा नाटकको सन्दर्भ र सृजनशीलता शीर्षकमा अन्तरसंवाद भयो। दोस्रो दिन चुलाचुली स्थित अमृत बोर्डिङ स्कुलले the land of monkey, Baljyoti माविले the root, जनता माविले वातावरण र मोरङ स्थित रिलायन्स माविले मौनताको कथा मञ्चन गर्यो। सोही दिन कुलुङ भाषा संस्कृति उत्थान सङ्घ चुलाचुलीको खुल्ला प्रस्तुति समेत भयो। शैक्षिक संस्थालाई रङ्गमञ्च कसरी बुझाउन सकिन्छ भन्ने अभ्याससँगै नाटक मात्रै भन्दा पनि पर्यावरणबारे पनि बुझाउने प्रयास रहेको संस्थाका अध्यक्ष चेतन आङथुपो डरले बताउनुभयो।
पहिला हामीले जसरी आयोजना गर्न खोजिरहेको छौँ, हाम्रो आयोजकको तर्फदेखि हामी एकदमै सन्तुष्ट छौँ। बाँकी जसले जसरी हेरिदिनु भयो, जसले जसरी नजिकबाट हेर्नुभयो, उहाँहरू पनि एकदमै आनन्दित हुनुभयो होला। उहाँहरूले पनि यो फेस्टिभलबाट अथवा यो महोत्सवबाट केही न केही कुराहरूलाई बुझ्न सक्नुभयो होला भन्ने मलाई लागिरहेको छ। किन ठाउँ चेन्ज चेन्ज गरिरहेको भन्ने कुरा धेरैले प्रश्न गर्नुभएको थियो। हामीलाई चाहिँ फरक आनन्द लिनु थियो, हामीलाई फरक काम गर्नु थियो। यसपटक यस्तो महसुस भयो कि यहाँ काम गर्दाखेरि साँच्ची नै एउटा असल कृषक, असल एउटा किसानले चाहिँ कस्तो महसुस गर्दो रहेछ भन्ने चाहिँ त्यो चाहिँ मैले पर्सनल रूपमा चाहिँ एउटा बोध गर्न पाएको छु। महसुस गर्दाखेरि आँसु नै आयो मलाई चाहिँ, लाज पनि भयो क्या, कस्तो हार्ट टच भयो मेरो एकदमै। अनि कस्तो मजा लागेको थियो, किनकि खास जुन चिजको लागि मैले यो मञ्चलाई चाहिँ डिजाइन गरेको थिएँ त्यो चिजहरूलाई चाहिँ गर्न पाएको म चाहिँ एकदमै आनन्द छु, एकदमै खुसी छु।
महोत्सवमा फाइन आर्ट कार्यशाला, फोटो प्रदर्शनी, नाट्य कार्यशाला, विभिन्न जात जातिको लोकबाजा झाँकी प्रदर्शनी गरिएको छ। चुलाचुली गाउँपालिकाले आर्थिक व्यवस्थापन समेत गर्दै सृजना क्षेत्रको प्रवर्धनमा सघाएको छ। गाउँपालिकाले कला, साहित्य, संस्कृति र पर्यटन सम्बन्धीको एउटा छुट्टै समिति बनाएर सृजना प्रवर्धनमा लागि परेको अवस्थाका बीच पालिका उपाध्यक्ष दिलकुमारी लिम्बू योङहाङले यसकाले प्रस्तुतिको प्रशंसा गर्नुभयो।
हामीलाई जुन सारमा, न्युजमा, बुकमा, बुलेटिनमा अध्ययन गरेर मात्र नभएर उहाँहरूले सशक्त रूपमा प्रत्यक्ष यही हाम्रो जति पनि वातावरणसँग सम्बन्धित सबै स्थानीय वातावरणीय स्रोत र साधनलाई सदुपयोग गरेर सफल एउटा दुई दिवसीय महोत्सव गर्न सफल हुनुभएको छ। समुदायलाई ऊर्जाशील गर्ने र यो एउटा सशक्त माध्यम हो। यसलाई सकारात्मक रूपले मैले र हामीले लिएको छौँ। चुलाचुली गाउँ सरकारले आगामी दिनमा यो सबै विधाहरूलाई विगतदेखि अहिलेसम्म सकेको सहयोग, साथ, सपोर्ट रहिरहेको छ।
यसकाले पहिलो महोत्सवमा 6वटा र दोस्रो महोत्सवमा 10वटा नाटक मञ्चन गरिएको थियो। 2069 सालमा स्थापित चुलाचुली रङ्गमञ्चले नाटक महोत्सव, नाट्य कार्यशाला जस्ता गतिविधि गर्दै आएको छ। खास गरी विद्यार्थीलाई लक्षित गरी संस्थाले नाट्य कार्यशाला र महोत्सवहरू आयोजना गर्दै आएको छ। विद्यार्थीलाई किताबी ज्ञानका साथै सृजनात्मक गतिविधि मार्फत प्रतिभा बाहिर ल्याउने र असल नागरिक बनाउन यसखाले कार्यक्रमले मद्दत पुग्ने आयोजकको अपेक्षा छ।